यसलाई नेपाली बुलडग भन्नुस् या रामेन हो, यही खानालाई। फर्स्टमा भेज मोमो लिनु गएको, यो ड्रागन फ्लाई चाहिँ लिनु जाँदा पनि लिनु आउँदा पनि मेरो बडीबाट जानै मानेको थिएन। अनि घर नजिकको दोकानबाट मैले नेपाली रामेन पनि लिएँ र घर पुग्दासम्म पनि यो ड्रागन फ्लाई चाहिँ मेरै बडीमा थियो।
के गरौँ अब यसलाई?
अब यसलाई सरक्क फाल्न पनि मन लागेन, सायद घाइते भएर आएर बसेको होला, त्यही भएर यसलाई एउटा फुलमा मैले राखिदिएँ। अनि म लागेँ नेपाली बुलडग भन्नुस् या रामेन त्यो बनाउन। ग्यास बालेर कराई राखेर पानी मजाले हालिदिएँ। अर्को ग्यास पनि अन गरेर लाइटरले बालेर बोल राखेर त्यहाँ पनि पानी हालिदिएँ। अनि अन्डा चाहिँ घरमै थियो, त्यही भएर दुईटा सरक्क उठाएर बोलमा राखेर बोइल हुनलाई छोडिदिएँ। दुई प्याकेट लिएको थिएँ, एउटा प्याकेट मात्र खान्छु भनेर त्यसलाई खोलेर त्यसको मसलाहरू झिकिदिएँ। यता पानी भने मजाले उम्लिसकेछ अनि गुदीवाला मसला हालेर नेपाली रामेन पनि हालिदिएँ। अब मसलाहरू चाहिँ कुनै लिक भएको थिएन, तर यहाँ सुरुमा यसरी कलर चाहिँ कसरी आयो त्यो चाहिँ मलाई थाहा भएन। के भएर यस्तो भएको कसैलाई थाहा छ भने चाहिँ please do let me know in the comment section. यसलाई एउटा प्लेटमा सारेर यसको मरमसलाहरू मजाले हालिदिएँ। यसलाई मजाले मिक्स गरिदिएँ। अनि अब हाम्रो नेपाली रामेन भयो रेडी। अब यसलाई पिरो हुँदै मजाले खाएको चाहिँ अर्को मिनी भ्लगमा। ल आजलाई यति नै, सी you tomorrow.